नमस्कार साथीहरू, आज मङ्सिर 28 गते साताको पहिलो दिन आइतबारको नेप्सेको अपडेट र शिवम सिमेन्ट कम्पनी लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। आज नेप्से इन्डेक्स 12.50 अङ्कले घट्दै 14 कारोबार दिन पछाडि 2600 को मनोवैज्ञानिक रेखाभन्दा तल गएर नेप्सेले बन्द दिएको छ। कारोबार रकम भने बढेर 4 अरब भन्दा माथिको परेको छ। डेको चार्टबाट नेप्सेको स्ट्रङ सपोर्ट लेभल अब कतातिर देखिन्छ र विकको चार्टबाट नेप्सेले पोजिटिभ सिग्नल दिँदै गरेको हो। आजको नेप्सेलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दाखेरिको अवस्था के देखिन्छ, किन बजार निरन्तर रूपमा घटिराखेको छ, कुन लेभलबाट बजारको घटाइ रोकिन सक्छ भन्ने बारेमा चर्चा गर्नुको साथसाथै म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टरको टेक्निकल अवस्था र यो सेक्टर अन्तर्गतको टप 10 टर्नओभरमा पर्दै आइराखेको शिवम सिमेन्ट कम्पनी लिमिटेडको फन्डामेन्टल र टेक्निकल अवस्थालाई विश्लेषण गर्दा यो कम्पनी बाई जोनमा छ कि सेल जोनमा छ कि होल्ड जोनमा छ र कुन ब्रोकरले एकुमुलेसन गर्दैछ र कुन ब्रोकरले डिस्ट्रिब्युसन गर्दैछ भन्ने बारेमा पनि आजको भिडियोमा हामी चर्चा गर्नेछौँ। र आजको यो महत्त्वपूर्ण भिडियो हेरेर साथ दिनको लागि तपाईँलाई अनुरोध गर्दै अब म तपाईँहरूको ध्यान आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु।
साथीहरू, लगानीकर्ताको सेन्टिमेन्टलाई मेजरमेन्ट गर्ने यो फियर एन्ड ग्रिड मिटरबाट लगानीकर्ताहरू धेरै लामो समयदेखि फियरबाट गुज्रिराखेका छन् र यो फियरबाट न्युट्रलमा प्रवेश गरेको थियो एक दिन, फेरि घट्दै अहिले फियरको 30.58 अङ्कमा आइपुगेका छन्। लगानीकर्ताको कन्फिडेन्स बढ्न सकेको छैन, उल्टो घटिराखेको छ भन्ने कुरा यो फियर एन्ड ग्रिड मिटरले जनाउँछ भने आज नेप्से 0.47% घटेर 14 कारोबार दिन पछाडि फेरि पुनः नेप्से 2600 को मनोवैज्ञानिक रेखाभन्दा तल गएर 2594.87 मा बन्द दिएको छ। सबै सब इन्डेक्सहरू राता हुँदै गर्दा ब्याङ्किङ सेक्टर आज न्युट्रल जोनमा रहेछ, अरू बाँकी सबै सेक्टरहरू रातामै रहेछन्, तर म्युचुअल फन्ड चाहिँ बढेको रहेछ। आज हामीले म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टरको बारेमा चर्चा गर्ने जमर्को गरेका छौँ भने स्वस्तिक एसपिएल यो फन्ड, त्यस्तै गरी यो फन्ड युएसएचएल, अर्को डेभेन्चर एनएलओ, यो फन्ड डेभेन्चर झापा लगायतका कम्पनीहरू आज टप गेनरमा छन् भने टप लुजरमा सिटी होटल छ। त्यस्तै गरी यो श्रीनगर एग्रिगेट इन्डस्ट्री लिमिटेड छ, एलएलबिएस छ, एसिएलबिएस छ, श्वेत गङ्गा छ, एमकेएससी, एउटा डेभेन्चर छ, आइएलबिएस, एमएमकेजिएल र युएलएचसी जस्ता कम्पनीहरू आज टप लुजरमा रहेछ भने आज टप टर्नओभरमा कुमारी ब्याङ्कको प्रमोटर सेयर छ, एनजिपिएल छ, शिवम छ जुन कम्पनीको हामी आज विश्लेषण गर्न खोज्दैछौँ। त्यसै गरी श्रीनगर छ, बुटवल पावर कम्पनी छ, सागर छ, सिएचडिसी छ, बन्दीपुर छ, राधी छ र एचआरएल आज टप टर्नओभरमा परेका रहेछन्। टप सेक्टरमा हाइड्रो छ, 1 अरब 54 करोडभन्दा माथिको कारोबार हाइड्रोमा परेको छ। Commercial bank, manufacturing processing, promoter share, micro finance, life, others, investment development लगायतका सेक्टरहरू आज टप सेक्टरमा रहेछन् भने आजको दिनमा नेप्सेको टप कन्ट्रिब्युटरमा पिसिबिएल छ, एनटिसी छ, एसकेबिबिएल छ, एसबिआई लगायतका कम्पनीहरू आज कन्ट्रिब्युटरमा टपमा छन् भन्ने कुरा यहाँबाट राखिसकेपछि आज 10वटा ब्रोकरमध्ये 4वटाको बाई छ, 6वटाको सेल छ भन्ने कुरा राखिसकेपछि आजको नेप्सेलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दा नेप्सेमा आज पनि एउटा स्पिनिङ टप प्रकृतिको क्यान्डल, इन्डिसिजन क्यान्डल बनेको छ। माथि पनि अप्पर स्याडो छ, लोवर पनि, तल पनि लोवर स्याडो छ र बिचमा अलिकति मोटो चाहिँ रियल बढी छ र लगातार बजार अलिकति साइडवेज ट्रेन्डमा चलिराखेको अवस्था देखिन्छ र आज 12.50 अङ्कले नेप्से इन्डेक्स घटेर यताबाट जुन हामीले एउटा ट्रेन्ड लाइन फर्मेसन गरेका थियौँ, सपोर्टको ट्रेन्ड लाइन, त्यो ट्रेन्ड लाइनलाई त अस्ति नै तोडेको थियो र आज 0.236 यो फिबोनाचीको नन ट्रेडिङ जोनमा क्यान्डल प्रवेश गरेको छ र अब 2580 बजारको लागि स्ट्रङ एउटा सपोर्ट हो। त्योभन्दा तल गयो भने फेरि खतरा हुन सक्छ बजारमा। त्योभन्दा तल गयो भने एक लट फेरि यो लेभलसम्म 2500 तपाईँको 30तिर आउन सक्छ। तर आशा गरौँ बजार अब यो लेभलबाट तल जान्न कि, किन जान्न कि भनेर हामी भन्दैछौँ भने बजारले अहिलेसम्म यहाँबाट जब बजारले अपट्रेन्ड समात्यो, एउटा हाई बनायो अनि लो बनाउन आउँदाखेरि यो लो भन्दा यो लो के भयो, हायर लो भयो।
अनि यहाँबाट अर्को हाई बनाउन गयो, यो हाई भन्दा यो हाई के भयो, हायर हाई भयो। त्यस पछाडि अहिले फेरि एउटा स्ट्रङ सपोर्ट जोनमा आएको छ, यो जोनभन्दा तल गएन भने हायर लो बन्छ। Higher high higher low higher high higher low बन्यो भने अब माथि जाँदाखेरि यो हाईलाई तोड्दै बजार 0.5 देखि 0.618 फिबोनाचीको यो सिक्वेन्स पोइन्ट भनेको 2775 देखि 2815 को लेभलमा बजार जान सक्ने सम्भावना रहन्छ। बजारको घटाइ धेरै दिन भइसकेको हुनाले अब 3 दिन घट्यो, अब चौथो दिन ग्रिन क्यान्डल आउँछ कि भन्ने आशा गरौँ। अब भोलि 2580 भन्दा तल गयो भने अलिकति डेन्जरै हुन्छ, फेरि 2500 कै लाइनमा बजार आउन सक्ने सम्भावना हुन्छ, त्यसबाट हामी अलिकति सचेत हुनुपर्ने हुन्छ। तर आशा गरौँ यो लेभलभन्दा तल बजार जाँदैन, जानुपर्ने कुनै पनि कारण छैन। खालि यो राजनीतिक अस्थिरताको कारणले, चुनाव हुने नहुने अस्थिरताका कारणले लगानीकर्ताको कन्फिडेन्स निरन्तर रूपमा घट्दै गर्दाखेरि बजार चाहिँ साइडवेज ट्रेन्डमा चलिराखेको अवस्था देखिन्छ। र आज केही जेनजीका उग्र समूहहरूले फेरि यो राष्ट्र ब्याङ्कको गभर्नरले राजीनामा दिनुपर्छ भनेर माग पेश गर्दा त्यसको असर पनि बजारमा परेको हुनसक्छ भनेर एउटा भन्न सक्ने, एउटा आकलन गर्न सक्ने आधार रहन सक्छ। तर 2600 को मनोवैज्ञानिक रेखाभन्दा तल गए तापनि 2580 मा एउटा सपोर्ट छ है, यहाँबाट तल नजाला कि भनेर आशा गरौँ। बजार हो 100% जान्छ जान्न भनेर कन्फर्म गर्न सकिँदैन, टेक्निकलबाट हेर्ने हो। यो लेभल एउटा स्ट्रङ के छ त भन्दा यतातिर पनि सपोर्ट थियो, यतातिर पनि सपोर्ट थियो, यहाँ पनि सपोर्ट छ, यो लेभलमा पनि सपोर्ट छ। त्यसकारण यो लेभल एउटा स्ट्रङ सपोर्ट हुन सक्छ भन्ने आधारमा हामीले भनेको यस्तो अवस्था आजको नेप्सेलाई विश्लेषण गर्दा देखिन्छ। अब भोलि बजार कम्तीमा 2615 भन्दा माथि गएर बन्द दिन सफल भयो भने फेरि भोलिबाट बजार फर्कन सक्ने सम्भावना हुन्छ। 2594मा आएको बजार भोलि 2615 भन्दा माथि कारोबार रकम पनि बढेर हरियो क्यान्डल बनेर बन्द भयो भने अनि बल्ल अब बजारले हायर लो बनाएर अब हायर हाई बनाउनको लागि अगाडि बढ्यो भनेर भन्न सकिन्छ। अहिलेको अवस्था यस्तो देखिन्छ टेक्निकल चार्टबाट भने पिभोटको बेस लाइनलाई छोडेर तल गइसकेको छ। सपोर्ट वान भनेको कतिमा छ, 2554तिर छ। सुपर ट्रेनले यता अस्ति नै यो क्यान्डलमा यसले चाहिँ के दिएको रहेछ भन्दा सेल सिग्नल दिएको रहेछ। आज सुपर ट्रेनको लाइनले यतातिर पाइदिएको, आज आएर के गर्यो भन्दा यसले सेल सिग्नल दियो लामो समय पछाडि। यहाँ चाहिँ यही लाइनमा सपोर्ट लिएर उठेको थियो, यहाँ पनि धेरै दिनसम्म यही लाइनमा सपोर्ट लिन खोज्यो, तर आज सुपर ट्रेनको लाइनभन्दा तल गएर क्यान्डल बनेको छ। एउटा नेगेटिभ कुरा सुपर ट्रेनलाई ब्रेकडाउन गर्यो। अर्को नेगेटिभ कुरा 0.236 भन्दा तल गयो। अर्को पोजिटिभ कुरा 2580 मा एउटा स्ट्रङ सपोर्ट छ। अर्को पोजिटिभ कुरा आज टर्नओभर अब बढेको छ, त्यो बाइकको भन्दा पनि सेलको भनेर हामीले बुझ्नु पर्यो। यस्तो अवस्था देखिन्छ भने अब अरू EMA 200 को लाइन त्यही माथि नै छ। भोल्युम चाहिँ आज हल्का बढेको छ अस्तिको भन्दा। अब चुकुलको सपोर्ट चाहिँ अलिक तलै 2530 तिर देखाइरहेछ, रेसिस्टेन्स चाहिँ यसले 2650 तिर देखाइराखेको छ। बजार माथि जाँदा 2650 देखि 2685 रेसिस्टेन्स हो। अब 2580 के हो त भन्दा स्ट्रङ सपोर्ट हो भनेर हामीले बुझ्नु पर्यो। यस्तो अवस्था आजको बजारलाई विश्लेषण गर्दा देखिन्छ। अर्को नेगेटिभ कुरा आज चाहिँ यो बलिन्जर बेन्डको तल गएर क्यान्डलले क्लोजिङ दिएको छ। हुन त यही क्यान्डल तल गएको थियो, अझै पनि बेन्डलाई छुन त छोएकै छ, तर यो 5 डेजको लाइनले पनि आज मिडिल बेन्डलाई क्रस गरेर तल गएको छ। गर्न त यहाँ पनि क्रस गरेको अस्ति अनि माथि गएको थियो। यस्तै प्याटर्न फेरि रिपिट हुन्छ कि, यस्तै इतिहास दोहोरिन्छ कि भन्ने आशा चाहिँ मारिसकिएको छैन। बेन्ड अप्पर बेन्ड हल्का तल फुक्न घुम्न सुरु गरेको छ, लोअर बेन्ड माथि जान सुरु गरेको छ। बेन्डको फराकिलो चाहिँ अझै पनि एकदमै राम्रोसँग फराकिलै छ। भोल्युम चाहिँ आज कतिको पर्यो त भन्दा 4 अरबभन्दा माथिको भोल्युम छ। आज चाहिँ यो भोल्युम भनेको कस्तो छ भन्दाखेरि अन्तिम घन्टाको चार्टबाट के छ भनेर पनि हेरौँ। अन्तिम घन्टामा आज पनि आक्रामक रूपमा बाई गरिएको छ। अन्तिम घन्टाको क्यान्डल चाहिँ लोअर बेन्डभन्दा तल गएर ड्रागन फ्लाई डोजी क्यान्डल, अङ्ग्रेजी टी आकारको क्यान्डल बनेको छ र बेन्ड हल्का माथितिर फुक्न सुरु गरेको छ। अहिलेसम्म लगातार तलैतिर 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 गइरहेको थियो। आज लास्ट घन्टामा मजाको dragon fly doji candle formation गरेर बजारले चाहिँ रिभर्सल गर्न सक्ने सम्भावना बोकेर बन्द भएको छ भन्ने कुरा चार्ट आवरली चार्टबाट जानकारी गराउन चाहन्छु। त्यस्तै गरी आवरको यो आरएसआई पनि 34.04 मा पहिलाकै लेभलतिरबाट फर्कन खोज्दै गरेको अवस्था देखिन्छ। यता चाहिँ तपाईँको स्टोकेस्टिक आरएसआई पनि ओभरसोल्डमा छ। यस्तो अवस्था आवरली चार्टबाट देखिन्छ भने हामीले यो विकको चार्टबाट हेर्दाखेरि बजार पोजिटिभ वेभमा जान खोज्दैछ है। फेरि विकको चार्टबाट एउटा पोजिटिभ कुरा के देखिँदैछ भन्दा एमएसिडीले चाहिँ अस्ति बिहिबार नै बुलिस क्रसओभर गरेको थियो, आज बार अलि लामो बनेको छ, 0.41 बार प्लसमा गएको छ र यता एमएसिडीले चाहिँ यो रेड लाइन सिग्नल लाइनलाई बुलिस क्रसओभर गरेको छ लामो समय पछाडि। कहिलेदेखि भन्नुहुन्छ भने तपाईँको 31 अगस्तमा बेरिस क्रसओभर गरेको एमएसिडीले अस्ति आएर तपाईँको 7 डिसेम्बरमा के गर्यो भन्दा बुलिस क्रसओभर गरेर आज फेरि त्यो तपाईँको यो चाहिँ तपाईँको अझ लामो भएर बन्द भएको छ। हेर्नुहोस् त, यो बार अझ लामो बनेको छ। 7 डिसेम्बर पछाडि 14 डिसेम्बरमा यो कारोबार खोल्दै गर्दाखेरि यो चाहिँ के बन्यो त भन्दाखेरि यो विकको है, विकको यो हप्ता चाहिँ पहिलो दिन बार के बन्यो त भन्दा लामो बनेको छ। यसरी विकबाट हेर्दाखेरि बजार पोजिटिभ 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 वेभमा जाँदै गरेको जस्तो देखिन्छ। डेबाट अलिकति नेगेटिभ वेभमा जान खोजेको जस्तो देखिन्छ। विकबाट आरएसआई पनि तपाईँको स्टोकेस्टिक आरएसआईले पनि बुलिस क्रसओभर गरेर दुवै लाइन चाहिँ 20 भन्दा माथि पुगेका छन्। यो पनि एकदमै राम्रो पोजिटिभ हो। यस्तो अवस्था आजको बजारलाई विकबाट, डेबाट, आवरली चार्टबाट विश्लेषण गर्दा देखिन्छ भन्ने कुरा राखिसकेपछि कुरा अरुका सुन्ने हो, निर्णय आफै गर्ने हो। आफै निर्णय गर्न सक्ने हैसियत बनाउनको लागि अध्ययन अनुसन्धान गर्नु पर्यो, सिक्नु पर्यो। सिकाइ नै तपाईँको लागि एकदमै कन्फिडेन्स बढाउने एउटा आधार हुन्छ र यस्ता प्रकारका पोर्टलहरू सब्सक्राइब गर्नु पर्यो। हाम्रो कोड प्रयोग गरेर जानुभयो भने तपाईँले यो मेरो लगानी, त्यस पछाडि चुकुल, त्यस पछाडि यता नेपाली पैसाको एआई चार्टमा विशेष छुट पाउनुहुन्छ। एआई चार्टको 10% हाम्रो कोड प्रयोग गर्दा छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि आज हामी शिवम सिमेन्ट कम्पनीको विश्लेषण गर्न खोज्दैछौँ। अब यो कम्पनीको अनलकिङ डेट खोलिसकेको छ। 5 अरब 46 करोड युनिट 100% यसको पब्लिक सेयर छ। पेड अप क्यापिटल 5 अरब 46 अरब छ। त्यस्तै गरी यसको चाहिँ यो क्वार्टर वानको रिपोर्टलाई विश्लेषण गर्दा इपिएस 15.37 छ। एनुलाइज पनि त्यति छन्, डिस्ट्रिब्युटेबल इपिएस नै त्यति नै छ। नेटवर्थ 192.18 छ। फन्डामेन्टलमा यो कम्पनी राम्रै छ। पी रेसियोबाट म्यानुफ्याक्चरिङ कम्पनीको त्यति ओभर भ्यालुड होइन, लगभग ओभर भ्यालुडमै छ तर त्यति ओभर भ्यालुड होइन। पिबिबी रेसियो 3.02 छ। त्यस्तै गरी यसले यो क्वार्टरमा आक्रामक रूपमा आफ्नो प्रगति गरेको रहेछ। 1538.15% नाफा बढाउन सफल भएको रहेछ। पिजी भ्यालु 0.02% भनेको अन्डर भ्यालुमा छ यो कम्पनी भन्ने कुरा मैले जानकारी गराउन चाहेँ। र यसपालि यसले क्यास बोनस 10% र बोनस सेयर 2.5 गरेर 12.50 यसले बोनस दिएको थियो, जुन बोनसको बुक क्लोज भइसकेको छ भन्ने कुरा राखिसकेपछि आजको दिनमा यो कम्पनी एकुमुलेसन गर्ने ब्रोकर 75 20 55 26 6 4 96 र यता 45 76 62 48 लगायतका ब्रोकरले डिस्ट्रिब्युसन गरेका छन्। 75ले अलिक बढी नै किता बाई गरेको छ भने यता 44ले एक हप्तामा सबभन्दा बढी बाई गरेको रहेछ, 8ले सेल गरेको रहेछ। 75 एक्लैले 19.91%ले आज बाई गरेको रहेछ। यसले चाहिँ 27,020 किता, 15,026 किता, 55 20ले बाई गर्दै गर्दाखेरि सोल्ड गर्ने चाहिँ 45 रहेछ। 16,789 किता यसले चाहिँ सोल्ड गरेको रहेछ। एक महिनाको होल्डिङलाई हेर्दा 44को सबभन्दा बढी होल्डिङ छ, 28 6 4 लगायतका ब्रोकरको होल्डिङ छ। बाई सेल भोल्युमबाट हेर्दाखेरि 25,906 किता आज टोटल बाई रहेछ, 54,133 किता टोटल सेल रहेछ, 60,208 किता म्याचिङ रहेछ भन्ने कुरा राख्न चाहे। आज ब्लकमा बाई छैन, ब्लकमा 9,470 किता सेल छ, 10,694 किता चाहिँ म्याचिङ छ। यस्ता कुराहरू तपाईँले चुकुललाई सब्सक्राइब गरेर बुझ्न चाहनुहुन्छ, सिक्न चाहनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो प्रोमो कोड प्रयोग गर्नुहोला। हरेक प्रडक्टमा तपाईँले 20% छुट पाउनुहुन्छ र 1 इयरको प्याकेज लिने विचार गर्दै हुनुहुन्छ भने डायमन्ड प्लस भन्दा उत्कृष्ट प्याकेज हुनसक्छ भन्ने कुरा राखिसकेपछि यो शिवम भन्ने कम्पनी म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टर अन्तर्गत पर्ने भएको हुनाले म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टरको एउटा स्ट्रङ रेसिस्टेन्स 8,000 देखि 8180मा थियो, यसलाई ब्रेकआउट गरेको रहेछ। अस्ति बिहिबारै ब्रेकआउट गरेको रहेछ। ब्रेकआउट पछि आज फेरि रिटेस्ट गर्न आएको जस्तो देखिन्छ। अब यो रिटेस्ट गरेर माथि गयो भने एकदम स्ट्रङ हुन्छ। त्यस पछाडि यसको यात्रा यो ट्रेन लाइन यताबाट आएको ट्रेन लाइन पहिलाको हाईलाई तोडेर यो अगाडि बढेको रहेछ। यसले चाहिँ यो
कतिको हाई बनाएको रहेछ त भन्दा 8238.63 को हाई रहेछ यसको अहिलेसम्मको हाई। अब यो हाईलाई तोड्दै अगाडि बढ्न सक्छ यदि रिटेस्ट हो भने, भोलिबाट यो फर्क्यो भने। कन्सोलिडेट गरेर तोडेको छ, त्यसकारण यो तोडाइ चाहिँ एकदमै फेक नभएर रियल हुनसक्छ। भोलिबाट फेरि ग्रिन क्यान्डल आयो भने एकदमै राम्रो हुन्छ भन्ने कुरा मैले राख्न चाहेँ। अब सपोर्ट, यो सेक्टरको सपोर्ट भनेको 8000 देखि 8180को हुनसक्छ भन्ने कुरा राखिसकेपछि आजको दिनमा एएचपिसी, वरुण यस्ता प्रकारका कम्पनीहरू बाई लिस्टमा रहेछन्। 11वटा कम्पनी बाई लिस्टमा रहेछन्। एडिबिएल, एएलआइसी लगायतका 33वटा कम्पनी सेल लिस्टमा रहेछन् भन्ने कुरा यो एआई चार्टबाट जानकारी गराइसकेपछि मेरो लगानीको एआई चार्ट, त्यस्तै गरी न्युज लेटर, त्यस्तै गरी डेटा एनालाइटिक्स सब्सक्राइब गर्ने हो भने तल उल्लेख गरेको हाम्रो कोड प्रयोग गर्नुहोस्। 10% हरेक प्रोडक्टमा तपाईँले छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि शिवम सिमेन्ट कम्पनी जुन 75 नम्बर ब्रोकरले आज बढी उठाएको छ, यो कम्पनी जम्मा 2.10 अङ्कले मात्र घटेर 0.382 को फिबोनाची सिक्वेन्स पोइन्टमा रेसिस्टेन्स लिएर यस्तो प्रकारको बेरिस क्यान्डल फर्मेसन गरेको छ। अब यसको क्यान्डलस्टिकको सपोर्ट 560 देखि 570 को रहन्छ, जहाँ 0.236 पनि पर्दो रहेछ फिबोनाचीको। अब भोलि 0.382लाई तोड्न सफल भयो, 586.77लाई तोड्न सफल भयो भने यसको यात्रा 610 देखि 625 सम्म हुन सक्छ भन्ने कुरा राख्न चाहन्छु। किनभने यतातिर धेरैचोटि यहाँ सङ्घर्ष गरेको छ, यहाँ पनि त्यहीँ ठोकेर झरेको छ, यहाँ पनि त्यहीँ ठोकेर झरेको छ, जुन लेभल 0.5 को लेभल पनि रहेछ फिबोनाचीको भन्ने कुरा राख्न चाहेँ। यसरी सपोर्ट चाहिँ 560 देखि 570, रेसिस्टेन्स 0.382लाई तोड्यो भने 610 देखि 625 को यो प्राइस सेक्सनबाट शिवम सिमेन्टको विश्लेषण गर्दा देखिन्छ। भोल्युम आज सेलिङको छ, तर त्यो आक्रामक सेलिङ छैन। पिभोटको बेस लाइनलाई ब्रेकआउट गर्न सकेन, पिभोटको बेस लाइनमा गएर ठोकियो आज क्यान्डल। अब भोलि बेस लाइनलाई ब्रेकआउट गर्न सफल भयो भने ठ्याक्क कहाँ पुगेर यसको चाहिँ तपाईँको रेसिस्टेन्स छ त भन्दाखेरि R1 भनेको 614.61 मा रेसिस्टेन्स छ, जहाँ क्यान्डलस्टिकको रेसिस्टेन्स पनि छ। यस्तो अवस्था यहाँबाट देखिन्छ भने सुपर ट्रेनबाट हेर्दाखेरि सुपर ट्रेनकै लाइनमा के बनाउँदैछ त भन्दा सपोर्ट बनाउँदैछ। सुपर ट्रेनकै लाइनमा निरन्तर रूपमा क्यान्डलहरू एक दिन, दुई दिन, तिन दिन, चार पाँच दिनसम्म सपोर्ट लिएर उठेको रहेछ र आज रेड क्यान्डल आएको छ। भोलि यो क्यान्डलभन्दा माथि आजको हाई यो क्यान्डलको कति थियो? आजको हाई थियो 587.90 भन्दा माथि क्लोजिङ दिन सफल भयो भने बजार 610 देखि 625 सम्म यसको यात्रा हुन सक्छ भन्ने कुरा राख्न चाहे। सपोर्ट चुकुलको त्यतैतिर छ, रेसिस्टेन्स त्यतैतिर छ, जतातिर हामीले क्यान्डलस्टिकको रेसिस्टेन्स बनाएका छौँ। ट्रेन लाइन यस्तो प्रकारको छ भन्ने कुरा यो कम्पनीको बारेमा जानकारी गराइसकेपछि कुरा अरुका सुन्ने हो, निर्णय चाहिँ आफै गर्ने हो। निर्णय आफै गर्नको लागि अध्ययन अनुसन्धान गर्नुहोस् भनेर हामीले बार बार भन्दै आइराखेका छौँ भन्ने कुरा राखिसकेपछि आजको नेप्सेलाई डेली वाइज, आवरली वाइज र विकली वाइज रूपमा हेर्दाखेरिको अवस्था कस्तो रहेछ भन्ने बारेमा जानकारी गरायौँ। त्यसै गरी म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टरको रिटेस्ट हो कि के हो भन्ने बारेमा जानकारी गरायौँ र शिवमको अवस्था के छ भन्ने बारेमा जानकारी दिने उद्देश्यले निर्माण गरिएको यो भिडियो तपाईँलाई मन पर्यो, भिडियोबाट केही ज्ञानार्जन भयो, केही फाइदा भयो भने धेरैभन्दा धेरै साथीहरूले हाम्रो भिडियोलाई हेरेर साथ दिनुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला र आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ कमेन्टमा लेख्नुहोला। च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर साथ र समर्थन जनाइदिनुहोला र हामीसँग सामाजिक सञ्जाल फेसबुक, ट्विटर, इन्स्टाग्राम, टिकटकबाट जोडिएर सेयरका कुराहरू बाँडफाँड गर्न चाहनुहुन्छ भने यता लिङ्क राखिदिएका छौँ, आउनुहोस्, फेसबुकमा आउनुहोस्, फलो गर्नुहोस्। त्यहाँबाट पनि हामीले विभिन्न प्रकारका चार्टहरू सेयर गरेर तपाईँलाई ज्ञान दिन खोज्दै गरेको अवस्था देखिन्छ। जस्तै यहाँ हेर्नुहोस् त, हामीले विकको चार्ट हालेका छौँ, बुलिस क्रसओभर गर्यो भनेर यस्ता कुराहरू यहाँबाट पनि पाउन सक्नुहुन्छ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।